भनिन्छ पवित्र माया साँच्चै अमर हुने गर्दछ। एकअर्कासँग जति टाढिए पनि उति गाढा हुने गर्दछ, जसमा एक किसिमको लगाव रहने गर्दछ, जसले एक दिन तपाईलाई मिलन गराउनेछ। मुभीको नाम नेभर गोन रहेको छ। कहानीको सुरुमा हामी सुजिन नाम गरेको एउटा केटीलाई देख्न सकिन्छ। उनले भन्छिन् साल 2007 चलिरहेको छ अनि यो वर्ष उनको बुवाको स्वास्थ्य निकै खराब भइसकेको छ। साथै उसको परिवारमा पैसाको समस्या पनि बढिसकेको छ। तर जसरी सबै प्यारेन्ट्सले आफ्नो बच्चा राम्रो ठाउँमा पढोस् भन्ने चाहन्छन्, त्यसै गरी सुजिनको प्यारेन्ट्सले पनि उसलाई राम्रो ठाउँमा पढाउन चाहन्छन्। उनीहरूले आफ्ना सारा सेभिङ लगाएर सुजिनलाई एउटा ठुलो हाई स्कुलमा एडमिसन दिलाएको हुन्छ, ताकि उनी राम्रोसँग पढेर राम्रो जब गरेर गरिबीको सामना कहिले गर्न नपरोस्। फेरि अर्को सिनमा सुजिन आफ्नो स्कुल पुगिसकेकी हुन्छन्। त्यहाँ उनको पहिलो भेट सेन नाम गरेको केटासँग हुन्छ, जो चाहिँ एकदमै धनी फ्यामिलीमा बिलङ गर्ने हुन्छ। तर पहिलो मिटिङमा उसले सुजिनलाई अन्जानमै पानीले भिजाइदिन पुग्छ अनि यहीँबाट सुरु हुन्छ उनीहरूको कहानी। अनि स्कुलभित्र सुजिनले मो नाम गरेको केटीलाई देख्छिन् अनि मोले उनलाई देखेर बुझ्छिन् कि उनी न्यू स्टुडेन्ट हुन्। अनि उनले भन्छिन् यदि कुनै समस्या भए तिमी मलाई भन्न सक्छौ। फेरि हाम्रो परिचय सेनको तीनजना साथीहरूसँग हुन्छ, जसको नाम हुन्छ मिया, जेम्स, स्टेफेन। फेरि अर्को सिनमा देख्न सकिन्छ सुजिनलाई सेनको अगाडिको सिटमा बसाइएको हुन्छ अनि उनीहरूको आज म्याथको एक्जाम हुन्छ, जसमा सुजिनको निकै थोरै नम्बर आउँछ। अनि पिरियड सकेपछि सुजिन बाहिर गइरहेकी हुन्छिन्। त्यहाँ उसलाई सेनले जिस्काइरहेको हुन्छ, उसको किताब पनि खोसिदिन्छ अनि सुजिन उसँग रिसाएर उसको किताब त्यहीँ छोडेर जान्छिन्। अनि अर्को पिरियडमा सेनले उसको किताब फिर्ता दिन खोज्छ, तर सुजिनले त्यसमा ध्यान दिँदिनन् अनि आफ्नो चेयरलाई उसको खुट्टामाथि राखिदिन्छन्। अनि सेनले सरी भन्दै किताबलाई उनको टेबलमाथि राखिदिन्छ अनि भन्छ प्लिज एकचोटि किताबलाई खोलेर हेर। सुजिनले पहिले त कुरा मानेकी हुँदिनन्, तर उनले बुक खोलेर हेर्छिन् अनि उनले नोटिस गर्छिन् सेनले उसको सबै मिस्टेकहरू ठिक गरिदिइसकेको हुन्छ अनि यो उसको सरी भन्ने तरिका हुन्छ। अनि लास्ट टाइममा सेनको साथी जेम्स सुजिन कहाँ आएर भन्छ तिम्रो कारणले सेनको खुट्टामा चोट लागेको छ, अब उसको डाक्टरको फिस कसले दिन्छ? अनि सुजिनले उसलाई आफ्नो एटिएम कार्ड दिन्छिन्। अनि फेरि जेम्स सुजिनको पैसाले पुरै क्लासलाई पार्टी दिन्छ अनि सबै पैसा सकिन्छ। यो देखेर मले उनीहरूसँग भन्छिन् थाहा छ तिमीलाई यो जुन पैसा तिमीले सक्दियौ सुजिनको यो पुरै महिनाको लागि खर्च थियो। अनि यो सुनेर सेनलाई निकै नराम्रो लाग्छ। अनि अर्को पिरियडमा उसले सुजिनको कार्डमा पैसा लगाएर उनलाई फिर्ता दिन्छ। अनि फेरि अर्को सिनमा देख्न सकिन्छ कि स्टुडेन्टहरू बेसबल खेलिरहेका हुन्छन् अनि म्याच सकेपछि सुजिन सेनसँग भेट्छिन्। उनले बाँकी पैसा फिर्ता गर्छिन् किनभने सेनले धेरै नै पैसा हालिदिएको हुन्छ। फेरि अर्को सिनमा सुजिन स्कुलको छतमा केही कुरा सोचेर उभिरहेकी हुन्छिन्। त्यसै बेला त्यहाँ सेन आइपुग्छ उनलाई भेट्नका लागि अनि उसलाई देखेर सुजिन त्यहाँबाट जान थाल्छिन्। सेनले भन्छ कि मलाई तिम्रो म्याथमा हेल्प गर्न देऊ, जसकारण तिमी पनि म्याथमा म जस्तै स्ट्रङ हुन सक्छौ। तर सुजिन उसको कुरा मान्दिनन्। त्यसै बेला सेनले भन्छ तिम्रो कम मार्क्सले कसलाई असर पार्नेछ, यति त सोच। अनि सुजिनलाई आफ्नो प्यारेन्ट्सको याद आउँछ अनि उनी मान्छिन्। अनि त्यसपछि हरेक दिन स्कुलको क्लास सकेपछि सेनले सुजिनलाई स्कुलको छतमा म्याथको हिसाब सिकाउन थाल्छ अनि समयसँगै उनीहरूको मित्रता निकै गहिरो हुँदै जान्छ। तर यो कुरा स्कुलमा कसैलाई थाहा हुँदैन कि क्लास सकेपछि उनीहरू सँगै छतमा पढ्ने गर्छन्। नभन्दै सुजिनले नेक्स्ट एक्जाममा 85 मार्क्स ल्याउँछिन् अनि उनी आफ्नो सुधारदेखि धेरै खुसी हुन्छिन्। फेरि स्कुलको टाइमपछि सेन सुजिनलाई भेट्न जान्छ, तर मोले उसलाई भन्छिन् सुजिनको फ्यामिलीमा केही प्रब्लम भएको छ, त्यसैले उनी घर गएकी छिन्। फेरि यत्तिकै केही दिन बित्छ अनि सुजिन फर्केर आएकी हुँदिनन्। अनि फेरि सुजिनको ठाउँमा म बस्न थाल्छिन्। अनि त्यो देखेर सेनले उनलाई भन्छ तिमी किन यहाँ बसेकी? उनले भन्छिन् सुजिनले यस्तै चाहन्छिन्। साथै सुजिन फर्केर आइसकेको कुरा पनि बताउँछिन्। हाल उनी होस्टलमा हुन्छिन्। यो सुनेर सेन तुरुन्तै कुदेर सुजिन कहाँ पुग्छ। उसले भन्छ आखिर उनी ऊदेखि किन टाढा भइरहेकी छिन्। तर सुजिनले उसको कुनै जवाफ दिँदिनन्। उसले रिक्वेस्ट गर्छ कि उनले बस कारण बताइदियोस्, त्यसपछि उसले कुनै डिस्टर्ब गर्ने छैन। यो सुनेर सुजिनले भन्छिन् उसको बुवा अब यो दुनियाँमा रहेन। त्यसो भन्दै उनी एकदमै रुन थाल्छिन् अनि उनी ग्राउन्डतिर कुद्न थाल्छिन्। उनी दौडिँदै आफ्नो इमोसनलाई कन्ट्रोल गर्न खोज्छिन् अनि त्यसपछि सेन पनि उनकै पछाडि कुद्न थाल्छ, तर सेन उनको नजिक जाँदैन, उनलाई एक्लै छोडिदिन्छ ताकि सुजिनले आफ्नो ध्यान पढाइमा दिन सकोस्। फेरि हामीलाई देखाइन्छ धेरै समय बितिसकेको हुन्छ, उनीहरूको हाई स्कुल पढाइ सिद्धिएको हुन्छ अनि आज उनीहरूको फेयरवेल पार्टी हुन्छ। अनि हामीलाई थाहा हुन्छ कि सेनले त्यस दिनदेखि आजसम्म सुजिनसँग कुरै गरेको हुँदैन, उसले आफ्नो प्रमिसलाई पुरा गरेको हुन्छ। अनि आज पनि उसले पार्टीमा सुजिनलाई टाढैबाट हेरिरहेको हुन्छ। अनि त्यसै बेला मिया सुजिनको नजिक गएर भन्छिन् जब तिमी सेनदेखि टाढियौ त्यसपछि ऊ निकै बदलिएको छ, पहिले जस्तो मस्ती र रमाइलोलाई उसले बिर्सिसकेको छ।
अनि यो सुनेर सुजिनलाई निकै नराम्रो लाग्छ। त्यसै बेला सेनले त्यो प्रमिस तोडेर हिम्मत जुटाएर सुजिनसँग बोल्न चाहन्छ। अनि अर्कोतिर हामीलाई थाहा हुन्छ कि मोले पनि जेम्सलाई मन पराएकी हुन्छन्, तर भनेकी हुँदिनन्। तर आज उनले हिम्मत गरेर डान्सको लागि सोध्छिन् अनि उनीहरू दुईजना डान्स गर्न थाल्छन्। अनि यहाँ सेनले पनि सुजिनलाई डान्सको लागि मनाइसकेको हुन्छ, तर त्यसै बेला अचानक त्यहाँको लाइट जान्छ अनि मो र जेम्सले एकअर्कालाई किस गर्छन्। त्यही अर्कोतिर सेनले सुजिनलाई चोटले हक गर्छ, तर फेरि त्यहाँ लाइट आएपछि सुजिन त्यहाँबाट जान्छन् अनि सेन पनि उसको पछि जान्छ अनि सुजिनलाई पछाडिबाट भन्छ, सुजिन म तिमीलाई धेरै माया गर्छु, तिमी मेरो पार्टनर बन, मेरो साथ हिँड अनि हामी सँगै पढ्नेछौँ, प्लिज सुजिन। तर सुजिनले कुनै जवाफ दिँदिनन्। उनी मौन भई डाइरेक्ट सेनलाई किस गर्छिन्। सिनलाई लाग्छ कि यसको मतलब उनले स्वीकारिन्। ऊ त्यहाँ मुस्कुराउँदै उभिएर हेरिरहन्छ, तर सुजिन अर्कोतिर फर्केर आँसु झार्दै त्यहाँबाट जान्छिन्, किनकि उनले त्यहाँ डिसाइड गरेकी हुन्छिन् कि आजबाट उनी सेनसँग कहिले भेट्ने छैन। अनि यसै गरी धेरै समय बितिसकेको हुन्छ। अनि अब आउँछ साल 2009 सेप्टेम्बरको मन्थ। सुजिनले कलेज जोइन गरेकी हुन्छिन्। त्यहाँ उनको मित्रता जुवान नाम गरेको केटासँग हुन्छ, जो चाहिँ उनको सिनियर हुन्छ। ऊ एक असल स्वभावको केटा हुन्छ। उसले सुजिनको धेरै ख्याल राख्ने हुन्छ, किनभने सुजिन पढाइको कारण खान पिउन बिर्सिने गरेकी हुन्छिन्। अनि उनीहरू दुईजना साथमा पार्ट टाइम जब पनि गर्छन्। अनि फेरि हामीलाई देखाइन्छ एक दिन सुजिन र म सँगै कुरा गरिरहेका हुन्छन्। अनि मोले भन्छिन्, जुवानले तिमीलाई धेरै सहयोग गर्छ, कतै उसले तिमीलाई मन पराउँदैन? तर त्यसभन्दा अगाडि सुजिनले के भनोस्, उसको नाम लिएर त्यहाँ कसैले बोलाइरहेको हुन्छ। अनि सुजिन त्यहाँ गएर हेर्छिन् त ऊ अरू कोही नभई सेन नै हुन्छ। सुजिनले उसलाई देखेर त्यहाँबाट जान थाल्छिन्, तर सेनले उसको हात पक्रिन भ्याउँछ। तर त्यसै बेला त्यहाँ जुवान पनि आइपुग्छ। उसले सेनसँग आफ्नो परिचय दिँदै भन्छ, म सुजिनको बोयफ्रेन्ड हुँ। अनि सेनले भन्छ, यो कस्तो कोइन्सिडेन्स हो, म पनि सुजिनकै बोयफ्रेन्ड हुँ। अनि सुजिनले उनीहरू दुवैजनालाई रोक्छिन् अनि उनीहरू तिनैजना साथमा टेम्पलतिर जान्छन्। अनि त्यहाँनिर सबैले आफ्नो आफ्नो विसलाई त्यस बुकमा लेख्छन् अनि त्यहीँ राखिदिन्छन्। त्यहाँ सुजिनले हेर्न चाहन्छन् कि सेनले के लेखेको छ, तर सेनले उसलाई केही पनि देखाउँदैन। अनि त्यहाँ सेनको सिस्टर पनि आएकी हुन्छन्। उनले जोहानलाई केही बहाना बनाई आफ्नो साथ लगेर जान्छन् ताकि सेन र सुजिन एकअर्कासँग कुरा गर्न पाओस्। अनि उनीहरू जाने बित्तिकै सेनले भन्छ, आखिर ममा के कमी थियो, मैले के गल्ती गरेको थिएँ, तिमीले मलाई छोडेर गयौ। तर सुजिनले उसको कुराको कुनै जवाफ दिँदैनन्। अनि सेनले उसलाई चोटले पक्रेर किस गर्छ। अनि यी सबै कुराहरू टाढैबाट जुवानले देखिपठाउँछ। अनि उनीहरू बेलुका एक रेस्टुरेन्टमा डिनरका लागि जान्छन्। अनि त्यहाँ सुजिनलाई निकै सोचमा परिरहेको देख्छौँ। अनि त्यहाँ उनले सेनको कुरा सुनेर ड्रिङ्क पिउन थाल्छिन् अनि उनी त्यहीँ बेहोस हुन्छन्। अनि हामी यहाँ आएर देख्न सक्छौँ कि सुजिनले बेहोसीकै अवस्थामा पनि सेनकै नाम लिइरहेकी हुन्छन्। अनि उनलाई देखेर सेनले पनि धेरै ड्रिङ्क गर्छ। फेरि अर्को दिन कलेजमा जब सुजिन जुवानसँग कुरा गर्न जान्छन्, उसले उनलाई इग्नोर गर्छ, किनभने हिजोको कुराले जुवानलाई निकै असर पारेको हुन्छ। अनि उसले भन्छ, तिमी मान कि नमान, तर अझै पनि तिमी उसलाई माया गर्छौ। अनि अर्को सिनमा देख्न सकिन्छ सुजिन सेनको होटलमा गएकी हुन्छन् उसलाई भेट्न, जहाँ ऊ बसेको हुन्छ। अनि उसलाई भेटेर भन्छन्, तिमी मेरो लाइफबाट किन जाँदैनौ, किन मलाई फेरि फेरि डिस्टर्ब गरिरहन्छौ? अनि सेनले भन्छ, 2 वर्ष अगाडि तिमी मदेखि टाढा गएकी थियौ, तर म होइन। के यत्तिका समयमा तिमीलाई मसँग भेट्न मन लागेन? यो सुनेर सुजिनले भन्छन्, त्यो तिमी थियौ जो जबरजस्ती नजिक आयौ, तिमीले फोर्सफुल्ली ट्युसन दियौ अनि तिमी मेरो पछि लाग्यौ, मैले त तिमीलाई भनेको थिइनँ। अनि यो सुनेर सेन एकदमै हैरान हुन्छ, आखिर सुजिनले के भनिरहेकी छिन्? अनि उसले भन्छ, ठिक छ, मेरो एक प्रश्नको जवाफ देऊ अनि म यहाँबाट जानेछु। त्यो दिन जुन बेला मैले तिमीलाई पार्टनर बन्नका लागि सोधेको थिएँ, त्यस बेला तिमीले मलाई किन किस गर्यौ, सिधै रिजेक्ट किन गरेनौ? म त्यस दिनदेखि तिमीलाई पागल जसरी पर्खिरहेको थिएँ, तर तिमी आएनौ। सायद तिमीले सही नै भनिरहेकी छौ, यी सबमा मेरै गल्ती थियो कि मैले तिम्रो वेट गर्नु हुँदैन थियो। अनि यसै गरी दुवैजना त्यहीँ अलग हुन्छन्। अनि यसै गरी केही समय अझै बिति जान्छ। अनि जुवान ग्रेजुएट भइसकेको हुन्छ। अनि उसको र सुजिनको कन्ट्याक्ट त्यस दिनबाट कहिले हुँदैन। अनि सेनले पनि सुजिनसँग फेरि कहिले भेट्दैन। अनि सुजिनको लाइफ फेरि शान्त हुन्छ। अर्कोतिर हामी मोलाई देख्न सकिन्छ जो मेडिकल ट्रेनिङ गरिरहेकी हुन्छन्। उसले त्यहाँ हस्पिटलको बेडमा जेम्सलाई देख्छिन्। उसलाई देखेर मो धेरै दुखी हुन्छन्, तर पनि जेम्सलाई धेरै हौसला दिन्छन्, उसको ख्याल राखेर रिकभर हुनुमा हेल्प गर्छिन्। फेरि हामी देख्न सक्छौँ सुजिन आफ्नो होम टाउन फर्केर आएकी हुन्छन् आफ्नो आमालाई भेट्नका लागि। अनि त्यहाँ उनले आफ्नो अङ्कललाई पनि देख्छिन्। वास्तवमा उनको आन्ट मरिसकेकी हुन्छन्, उनको अङ्कलको कोही बच्चा हुँदैन, त्यसै कारण उनको अङ्कलले उनको आमालाई हेल्प गर्ने गरेको हुन्छ। अनि सुजिन आफ्नो आमासँग मार्केटतिर गइरहेकी हुन्छन्।
अनि त्यसै बेला त्यहाँ उनले सेनलाई देख्छिन्। अनि सेन उनकै साथमा उनकै घर आउँदछ। अनि त्यहाँ सुजिन पेपर डल्स बनाइरहेकी हुन्छन्। त्यसै बेला सेनले भन्छ, यस ठाउँमा भएको इलेक्ट्रिक फ्याक्ट्री मेरो आमाले किन्नु भएको छ, त्यसै कारण म उनको सहयोगको लागि आइरहने गर्दछु। फेरि उसले सुजिनलाई डल बनाइरहेको देखेर उनलाई हेल्प गर्न जान्छ। अनि सुजिनले उनलाई रोक्दै भन्छन्, प्लिज काम खराब नगर, किनभने यसलाई बनाउन निकै मेहनत लाग्छ र पैसा पनि कम्ती पाइन्छ। अनि सेनले भन्छ, तिमी मसँग पैसा डबल ल्याऊ, तर प्लिज मसँग केही कुरा त गर। तर सुजिन आफ्नो काम सकेर त्यहाँबाट जान्छन्। अनि सेनलाई सुजिनको यो व्यवहार अलिकति पनि राम्रो लागिरहेको हुँदैन, तर पनि उसले हिम्मत हार्दैन। सुजिनको कुरालाई राम्रोसँग सम्झिन्छ, राम्रोसँग बुझ्छ। उसले पुरै रात जागेर डल्स बनाउँछ। फेरि आधी रातमा सुजिन चेक गर्न आउँछिन् कि आखिर सेन के गरिरहेको छ। उनले देख्छिन् सेनले डल्स बनाइरहेको हुन्छ। अनि यो सुजिनले अलिकति पनि आशा गरेको हुँदैन कि सेनले यस्तो पनि गर्न सक्छ। अनि अर्को बिहानी सुजिन आएर सेनको हातलाई हेर्छिन्। त्यो देखेर उनी भावुक हुन थाल्छिन्, किनकि जुन केटाले आजसम्म दुःख गरेको हुँदैन उसले पुरै रात जागेर उसको लागि मेहनत गरेर डल्स बनाएको हुन्छ, त्यसै कारण उसको हातमा चोटहरू लागेको हुन्छ। यी सब देखेर सुजिनले सेनलाई thank you भन्छिन्। अनि सेनले उनलाई प्रमिस माग्छ कि ग्रेजुएट भएपछि सुजिन उसको साथ बस्नुपर्ने हुन्छ। सुजिनलाई जे काम मन लाग्छ गर्दा हुन्छ, बस उसको साथ रहनुपर्ने हुन्छ। अनि सुजिन पनि खुसी साथ उसको कुरा मान्छिन्। अनि अब आएर दुवैजना एकदमै राम्रो फिल गर्छन्। अनि केही समयपछि ग्रेजुएसन नजिकै आइरहेको हुन्छ। अनि सुजिनले जबको लागि एप्लाई धेरै गरिरहेकी हुन्छन् ताकि उनलाई जब सेनको सिटीमा मिलोस्, तर धेरै प्रयास गरे पनि त्यस्तो भइदिँदैन। अनि यो कुरा उनले मोलाई भन्छन्। अनि त्यसै बेला मोलाई जेम्सको फोन आउँछ। अनि मो र जेम्स निकै क्लोज भइसकेका हुन्छन्। अनि अर्को सिनमा हामी देख्न सक्छौँ सेनले सुजिनलाई फोन गरेर भन्छ, तिमी म भएको सिटी कहिलेतिर आउँदैछौ? अनि सुजिनले सरी भन्दै उनको जब अर्कै सिटीमा लागेको बताउँछिन्। अनि यो सुनेर सेन रिसाउँदै फोन राखिदिन्छ। यो देखेर सुजिन तुरुन्तै टिकट काटेर ट्रेन पक्रेर सेनलाई भेट्न जान्छिन्। अनि बाटोमा उनलाई फेरि सेनको फोन आउँछ। अनि उसँग रिसाएकोमा माफी माग्छ अनि भन्छ, केही छैन, यदि तिमी मेरो ठाउँमा आउन सक्दैनौ भने म तिम्रो ठाउँमा आउन सक्छु। अनि त्यसै बेला सुजिनले भन्छिन्, तर म त ट्रेनमा छु अनि म तिम्रो ठाउँमा आइरहेकी छु। अनि त्यसै बेला सेनले भन्छ, म पनि ट्रेनमै छु, म पनि तिम्रै ठाउँ आइरहेको छु। अनि उनीहरू दुईजना फोनमै डिसाइड गर्छन् कि बीच स्टेसनमै उत्रिने भनेर। अनि त्यहाँ उनीहरू दुईजना एकअर्कासँग भेट्छन्। अनि आज उनीहरूको अनुहारमा एक अलगै खुसी हुन्छ। अनि त्यस रात उनीहरू एक होटलमा रोकिन्छन् अनि आफ्ना फ्युचर प्लानका केही कुराहरू गर्छन्। अनि यसै गरी केही साल बित्छ। अनि अब आउँछ साल 2012 अगस्तको मन्थ। अनि त्यहाँ सुजिन र सेन एकसाथ सिफ्ट भइरहेका हुन्छन्। अनि हामी अर्कोतिर देख्न सक्छौँ कि जेम्सले मोलाई भनिरहेको हुन्छ कि उसको विवाह अरू केटीसँग पक्का गरिदिएका छन् अनि ऊ आफ्नो परिवारको इच्छा विपरीत जान सक्दैन। अनि मो फेक हाँसोको साथ उसलाई कङ्ग्रेट्स भन्दै त्यहाँबाट जान्छन्। अनि उनले सुजिनलाई यी सब कुराहरू बताउँछिन्। साथै उनले भन्छिन् अब उनी अर्कै देश जाँदैछिन् आफ्नो पढाइलाई पुरा गर्नका लागि। अनि उनी रुँदै अन्तिम हक गर्छिन्। अनि अर्को सिनमा देख्न सकिन्छ सेन र सुजिन एक पार्टीमा गएका हुन्छन्, जुन पार्टी सेनको सिस्टरको तर्फबाट हुन्छ। अनि उनीहरूलाई त्यहाँ थाहा हुन्छ कि सेनको सिस्टरलाई जुवानसँग माया बसेको हुन्छ। अनि अब उनीहरू दुईजना बिहे गर्न लागेका हुन्छन्। अनि सेनले उसको सिस्टरलाई भन्छ, के साँच्चै तिमीलाई लाग्छ ऊ तिम्रो लागि लायक छ? कतै ऊ तिम्रो पैसाको पछाडि त छैन? अनि उसको सिस्टरले कुरा उहीतिर घुमाउँछ। सेम कुरा सुजिनको केसमा पनि त लागु हुन सक्छ कि उनी तिम्रो पैसाको लागि तिम्रो साथ होस्। अनि यो सुनेर सेनलाई धेरै रिस उठ्छ। अनि अर्कोतिर जुवान सुजिनलाई आफ्नो मोटिभ्स बताउँछ। ऊ सेनको सिस्टरको साथ यसै कारण हुन्छ कि किनभने उनी निकै धनी हुन्छन्। फेरि अर्को सिनमा घर फर्किँदै गर्दा सुजिनले सेनसँग भन्छन्, के तिमी मसँग बिहे गर्छौ? अनि सेनले उसलाई बाचा गर्छ, चाहे जेसुकै होस् ऊ सुजिनको साथ कहिल्यै छोड्ने छैन। फेरि अर्को दिन अफिसमा सुजिनको अङ्कल उसलाई भेट्न आएको हुन्छ। अनि उसले बताउँछ कि उनको आमालाई क्यान्सर भएको हुन्छ अनि उपचारको लागि निकै ठुलो रकम लाग्ने हुन्छ। अनि उसलाई त्यो पैसा सेनको फ्यामिलीले दिएको हुन्छ। अनि साथै अङ्कलको जब पनि सेनले आफ्नै फ्याक्ट्रीमा लगाइदिएको हुन्छ। अनि उसले सुजिनलाई यी सब कुरा नबताउनु भनेको हुन्छ। त्यसै कारण आज अङ्कल सुजिन कहाँ आएको हुन्छ कि यति भन्नका लागि कि फ्याक्ट्रीलाई पैसा तिर्नुपर्ने समय आएको छ। अनि उसले सुजिनलाई पैसाको व्यवस्था गर्नका लागि भन्छ। वास्तवमा कम्पनीले पैसा त मागेको हुँदैन, तर उनले उनीहरूबाट सहयोग कति लिनु, त्यसै कारण उनले ती पैसा तिर्न चाहेको हुन्छ। अनि सुजिन आफूले चिनेको जति सबैलाई कल गर्न थाल्छिन् पैसा जम्मा गर्नका लागि, ताकि उनले फ्याक्ट्रीलाई तिर्न सकोस्। अनि जब उनी घर फर्केर आएकी हुन्छन् अनि सेन पनि आइपुग्छ र भन्छ, मैले अङ्कलको बारेमा सुने, त्यसै कारण मैले पैसाको व्यवस्था गरिदिएको छु, तिमी उनलाई प्लिज यो सब दिनु अनि भन्नु कि उहाँले सबै लोन क्लियर गर्नुभयोस्। अनि सुजिनले भन्छन् पैसाको व्यवस्था अलरेडी भइसकेको छ।
अनि यो सुनेर सेनले भन्छ, यति धेरै पैसा तिमीलाई कसले दियो? अनि उनले भन्छिन् जुवानले। अनि सेनले उसलाई भन्छ, यति ठुलो समस्यामा तिमीले मलाई कुरा गरेनौ आफ्नो बोयफ्रेन्डसँग, उल्टै तिमीले जुवान जस्तो अन्जान मान्छेसँग हेल्प लियौ, आखिर किन? के म कुनै कामको छुइनँ? अब म के गरौँ यो भन्नका लागि? के तिम्रो लागि म जे पनि गर्न सक्छु। अनि सुजिनले उनलाई बताउँछिन्, अलरेडी अङ्कलको जब सेनकै कारणले गर्दा हुन्छ, त्यसै कारण सुजिनले अझै उनको हेल्प लिन सक्दिनन्। तर जुवान पनि कुनै समय सुजिन जस्तै गरिब थियो, त्यसै कारण उनीहरू दुईजना एकअर्काको प्रब्लम बुझ्न सक्छन्। सुजिनको यस्तै कुरा सुनेर सेन दुखी भएर त्यहाँबाट जान्छ अनि ऊ गएर जुवानलाई सबै पैसा फिर्ता गरिदिन्छ। अनि जुवान सेनलाई अझै भड्काइदिन्छ, समस्या पर्दा तिम्रो गर्लफ्रेन्ड मसँग सहयोग लिन आयो, न कि तिमीसँग। अनि सेन त्यहाँबाट रिसाउँदै जान्छ अनि बारमा गएर ड्रिङ्क गर्न थाल्छ आफ्नो फ्रेन्ड मिया र स्टेफिनसँग। अनि त्यसै बेला त्यहाँ उसलाई खोज्दै सुजिन पनि आइपुग्छिन् अनि सेनलाई आफ्नो साथमा लग्ने कोसिस गर्छिन्, तर सेनले उसको कुरा मान्दैन, त्यहाँबाट उनलाई जान लगाउँछ। अनि सेनको साथीहरूले पनि उसलाई रिसाउँदै भन्छ, तिमीले जे गरिरहेको छौ गलत गरिरहेको छौ। अनि सेनले पनि उनीहरूको कुरा मानेर सुजिनको साथमा घर फर्किन्छ। अनि घर आइपुगेपछि सुजिनले उसलाई एक एग्रिमेन्ट दिन्छिन् जसमा यो कुरा लेखिएको हुन्छ कि सुजिन अबबाट सेनको ऋणी हुन्छिन् अनि उनले उसको सबै पैसा छिटै चुक्ता गर्नेछिन्। अनि यो देखेर सेन झनै पागलै हुन्छ, किनभने उसले आजसम्म सुजिनको सबै कुरा मान्दै आएको हुन्छ, तर सुजिनले भने उसलाई कहिले बुझिनन्। अनि जहिले उनले आफूभन्दा अलग सम्झिँदै आएकी हुन्छिन् अनि उनले हरेकचोटि सेनलाई धनी हुनुको कारण आफूभन्दा टाढा राख्ने गर्थिन्। अनि सेन दुःखमा रुन थाल्छ अनि सुजिनले उसलाई किस गर्छ ताकि उसलाई राम्रो फिल भयोस्। तर सेनले उसलाई रुँदै भन्छ, साल 2007 देखि हामी दुईजना साथ छौँ, तर आजसम्म तिमीले मलाई माया गरेनौ, तिमीले मलाई सधैँ आफूभन्दा अलग सम्झियौ, सायद हामी दुईजना एकअर्काको लागि बनेकै होइनौँ अनि अब हामी अलग भएकै ठिक छ। अनि अब यहाँ आएर उनीहरूको ब्रेकअप हुन्छ। अनि समयसँगै 2 वर्ष बितिसकेको हुन्छ। अनि अब आउँछ साल 2014 नोभेम्बर। हामी देख्न सक्छौँ सुजिन त्यसै टेम्पलमा गएकी हुन्छिन्, फेरि आफ्नो इच्छालाई त्यहाँ लेखी छाडी जान्छिन्। त्यहाँबाट फर्किँदै गर्दा उनलाई सेनको याद आउन थाल्छ अनि उनले सोध्छिन् कि वर्षौँ अगाडि सेनले यहाँ के लेखेको थियो। अनि उनी फर्केर गएर सबै बुक चेक गर्न थाल्छिन् अनि फाइनल्ली सेनले लेखेको बुक भेट्छिन्। अनि त्यसमा जे लेखिएको हुन्छ त्यो देखेर सुजिन हैरान हुन्छिन्। वास्तवमा त्यसमा सेनले सुजिनको नाम मात्र लेखेको हुन्छ, किनभने सेनको लाइफमा बस एउटै मात्र चाहना हुन्छ अनि त्यो हुन्छ सुजिन। ऊ सुजिनलाई यति धेरै माया गर्ने हुन्छ कि सुजिनको अगाडि उसले अरू केही देख्दैन, उसको चाहना बस सुजिनलाई आफ्नो बनाउनै हुन्छ। अनि अब यस्तै गरी एक वर्ष अझै बिति जान्छ। अनि अब साल 2015 जुलाईको मन्थ हुन्छ। अनि यहाँ हामी देख्न सकिन्छ सेनलाई खोज्दै सुजिन न्युयोर्क आएकी हुन्छिन् अनि उनी उसको एड्रेसमा जान्छिन्। उनलाई केही पनि थाहा हुँदैन कि सेनको अझै बिहे भएको छ कि छैन। उनी बस उसँग भेट्न चाहन्थिन्। अनि उनी त्यहाँ पुगेर टाढैबाट सेनलाई हेरिरहेकी हुन्छिन् अनि सेनलाई हेर्दै सोच्न थाल्छिन् कि हामी दुईजना फेरि एक हुन सक्छौँ। अनि त्यसै बेला अचानक फिल्मको इन्डिङ हुन्छ एक अधुरो कहानीको साथमा। तर यस फिल्मको अल्टरनेट इन्डिङ पनि रहेको छ केही डिलेटेड सिनको साथमा, जसको आधारमा सुजिन त्यहाँ पुग्दाखेरि उनले देख्छिन् कि सेन एक प्रेग्नेन्ट लेडीको साथमा उनको केयर गर्दै गाडी चढिरहेको हुन्छ। त्यो दृश्य देखेर सुजिन त्यहीँबाट फर्किन्छिन् यो सोचेर कि उनी सेनको वाइफ हुन्। अनि त्यही बेला सेनको गाडी त्यहीबाट गइरहेको हुन्छ अनि उसले सुजिनलाई बाटोमा देखिपठाउँछ अनि ऊ हतपत गाडीबाट उत्रेर सुजिनलाई यताउति खोज्न थाल्छ, तर सुजिन त्यहाँबाट गइसकेकी हुन्छिन्। अनि यस्तै गरी महिनौ बित्छ अनि सेनले पनि यतिको समयसम्म सुजिनलाई नै खोजिरहेको हुन्छ। अन्तत एक दिन उनले सुजिनलाई भेट्दछ अनि उनीसँग भेटेर भन्छ, त्यस दिन तिमीले जसलाई देखेकी थियौ उनी मेरो कजन हुन्। म बस आजसम्म तिम्रै पर्खाइमा थिएँ, आज पनि म तिमीलाई उत्तिकै माया गर्छु, सदाको लागि गरिरहनेछु। अनि यहाँ आएर उनीहरू दुईजना मिल्न पुग्दछ। अनि यहाँ यो फिल्म इन्ड हुन्छ। यो फिल्म एक लभ स्टोरी जर्नी थियो जहाँ धेरैचोटि सेन र सुजिन एकसाथ हुन्छन् र अलग पनि। सुजिन सुरुबाटै सेनको साथ हुन चाहँदिनथिन् किनभने ऊ निकै धनी थियो अनि त्यही सुजिन निकै गरिब हुन्छिन् अनि उनको सोचाइले उनीहरूको कुनै म्याच हुँदैन थियो। तर अन्तत उनीहरूको माया एक भएर छाड्छ अनि सेनको सालौंको मेहनत र ट्रु लभले उसलाई सुजिनसँग एक गराएर छाड्छ। भिडियो कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। Thank you for watching.